दर्शकवृन्द, वर्षायाम लागेसँगै नेपालमा नाइरोबी फ्लाइ किराको आतंक देखिन थालेको छ। मानिसको शरीरमा सर्पपछि तोकिरा एक किसिमको रसायन निस्कन्छ। उक्त रसायन पेडोरिन छालामा एलर्जी गराउँछ। पेडोरिन भनेर चिनिने रसायनको छाला जलन हुन सक्छ, जसले गर्दा छालामा घाउहरू वा सामान्य दागहरू हुन सक्छन्। छालामा सामान्य एकदेखि दुई हप्ताभित्र निको हुन थाल्छ, तर कीटाणुको सङ्क्रमणले घाउ बिग्रन सक्छ। यस किराबाट कसरी जोगिन सकिन्छ र कसरी सुरक्षाहरू अपनाउन सकिन्छ? किरालाई हातले नछुनुहोस्। यदि किरा तपाईँको छालामा बसेको छ भने त्यसलाई हल्कासँग फुक्नुहोस् र नमार्नुहोस्। सुरक्षात्मक लुगा लगाउनुहोस्। लामो बाहुला भएको सर्ट र पाइन्ट लगाएर छालालाई ढाक्न सकिन्छ। झुल प्रयोग गर्नुहोस्। रातमा झुलभित्र सुत्नाले किराबाट टाढा राख्न मद्दत गर्दछ। झ्याल र ढोका बन्द राख्नुहोस्। झ्याल र ढोका जाली राख्नाले किराहरू भित्र पस्नबाट रोक्न सक्छ। बाहिरको बत्ती घटाउनुहोस्। किराहरू उज्यालो आकर्षित हुन्छन्। बाहिरको बत्ती कम गरेर किराहरू घटाउन सकिन्छ। सफा वातावरण राख्नुहोस्। आफ्नो वरिपरि सफा राख्नाले किराहरू आकर्षित हुनबाट रोक्न सकिन्छ। यदि यो किराले तोकिहाल्यो भने हामी के गर्ने? यदि तपाईँको छालामा त्यस्ता किराहरू छुनुभयो भने छालाले साबुन र पानीले तुरुन्तै धुनुहोस्। साधारण भेसलिन लगाउनुहोस्। सकेसम्म छिटो डाक्टरको सल्लाह लिनुहोस्। दर्शकवृन्द, वर्षायाम लागेसँगै नेपालमा नाइरोबी फ्लाइ किराको आतंक देखिन थालेको छ र तपाईँले यो सुरक्षाहरू अपनाउन सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।